हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि फेमस थकालि स्टाइल रायोको सागको रेसेपि लिएर आएकी छु। यो बनाउनलाई एकदमै सजिलो र खानालाई एकदमै मिठो हुन्छ र यसको लागि हामीलाई खासै मरमसला पनि लाग्दैन। त्यसको लागि मैले लिएकी छु एक मुठा साग। एक मुठो सागलाई हामीले राम्रोसँग त्यसको जरालाई फालेर पखालेर लिनुपर्छ, एकदम सफा गरेर। र त्यसको लागि मैले बसालेकी छु एउटा कराई। कराईमा मैले थोरै तेललाई राखेँ। तेललाई राखिसकेपछि सागलाई मैले यत्तिको मसिनो गरेर काटेर लिएकी छु। योभन्दा मसिनो पार्नु पर्दैन र योभन्दा ठुलो पनि पार्नु पर्दैन। त्यसमा मैले थोरै मेथीलाई राखेर पड्काएँ र मेथी पड्किसकेपछि त्यसमा मैले 3वटा सुकेको खुर्सानीलाई पनि राखेँ। 3वटा। यसलाई हामीले प्याज लसुन केही पनि राख्नु पर्दैन, एकदमै सिम्पल तरिकाले पकाउनु पर्छ। र मैले अघि सफा पारेको सागलाई पनि राखेकी छु। यसलाई हामीले बिस्तारै चलाउँदै पकाउँदै गर्नुपर्छ। यसलाई हामीले छोपेर भने पकाउँदैनौँ, नछोपिकन पकाउनुपर्छ। र यसमा हामीले मरमसलाहरू पनि राख्दैनौँ। यसलाई चाहिँ एकदमै सादा र सिम्पल तरिकाले पकाउनुपर्छ। यसमा निस्किएको पानीलाई पनि हामीले बिस्तारै चलाउँदै मिडियम टु लो हिटमा यसलाई सुकाउँछौँ। र हामीले सुकिसकेपछि साग लगभग रेडी भइसकेपछि त्यसमा हामीले थोरै नुनलाई पनि राख्छौँ। अब भने हाम्रो फेमस थकालि स्टाइल रायोको सागको रेसेपि भने रेडी भइसकेको छ। अब यसलाई हामीले एउटा भाँडामा सर्भ गर्नतर्फ लाग्छौँ। हेर्नुहोस् त, हाम्रो साग रेडी भइसकेको छ। हजुरहरूले यो भिडियोलाई पुरा हेरेर कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला है र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है त। Bye, see you next भिडियोमा।